भनेर म यता निस्केको थिएँ होइन। यता निस्कँदा उहाँहरू दिउँसोदेखि आउन रहेछ, छलफल उता पिल्लरनेरि बसेर तिनजना बसेर गफ गर्न रहेछ। उहाँको साथी हुनुहुन्छ अरे, नानीको साथी। अनि तिनजना बस्न थियो अरे, दुईटी नानी एउटा बाबु।
हजुर।
त्यहाँ बसेर बात मार्दाखेरि अनि अब के के हो उहाँहरूको। अनि हामी त यहीँ दिनभरि सासु बुहारी यो नानी यहाँ थियौँ। अनि बेलुकी पख नानीलाई साथीसित खेल्नलाई त्यो हुन्छन् क्या बुढाहरू, त्यता खेल्नलाई नानी त्यता गई, अनि बुहारी त्यता घाँस काट्न गई। एउटी आमा ठ्याक्कै घर आइपुग्नु भयो पल्लो घरतिर। अनि त्यता धारापट्टि बात मारेर बस्दा एउटाजना घर आएपछि त म दुइटै हिँड्न त पाइएन। अनि म एकछिन त्यहीँ गफ गरेर बसेँ। बसेपछि अनि म यतातिर घाँस काट्न जान भनेर निस्कँदा यही नानीको पिर हुन्छ के अरे, बल खेल्ने बाबुहरू चाहिँ भएका हुनुहुन्छ क्या त्यहाँ बल खेल्ने बेलुकी पख महामारी हुनुहुन्छ। उहाँहरूले बल खेलिरहनको नानीलाई कहिले कहिले बलले लाग्यो भने अनि यस्ता केटाकेटीहरू म त लाछ कि भनेर त्यो त हेर्दै एउटा बाबुले त्यो सानो बच्चालाई यसो गरे जस्तो लाग्यो, ए भगवान् के हो नि त्यो त हाम्रो नानी त होइन भन्दै म यता थरथर थरथर हुँदै गएँ, यही नानी भनेर, यो नातिनी हो। अनि बुहारी पहिले त्यता घाँस काट्न गइसकेको थिइन्, ए भगवान् के हो नि त्यता भने उहाँहरू बोल्नु न, उहाँको छोरा र छोरी निस्केर मेरो अघि अघि जानुभयो, नबोल्ने भएपछि उहाँहरू। अनि उहाँको पहिलाको घरबेटी त्यता आइपुग्न थियो, के हो नि भन्दा मलाई पनि थाहा छैन, मैले बाख्रा ल्याएर त्यहाँ पलाएर अनि म यहाँ आएँ भर्खरै, मलाई थाहा छैन भनेर उहाँले भन्नुभयो। अनि भनेपछि म त्यो त मेरो त हाम्रो त नानी हो कि भनेर म त को नि भन्दै त्यहाँसँग बल खेल्नेसित नि ए भगवान्। अनि त्यति भनेर बल खेल्ने थिएँ। त्यहाँ पुग्दा नपुग्दा उहाँहरूले दिदीले र भाइले, दिदी र भाइ सँगसँगै गएर भाइ चाहिँले दिदी पछिपट्टि भाइ अघिपट्टि गएर उहाँलाई उठाएर उठाउनु भयो, उठ भन्न कि के के भन्नु भनेपछि ती बाबु र नानी त्यहाँबाट बाबु नानी ढल्नु भयो रहेछ। मैले यो नानी भनेको थिएँ क्या, अहिले यो नानी यहाँ छ, मैले यो नानी भनेको थिएँ, मैले यही नानीले बलले लाग्यो त्यहाँ खेल्दा साथीसँग भनेर छोराछोरीको म अनि भनेर ए भगवान् के हो नि भन्दाखेरि उहाँहरू नबोलेपछि अनि गरेपछि ठ्याक्क लाएर म त थरथर हुँदै गएँ। उहाँहरू बोल्नु नबोल्ने मान्छे सुरु सुरु अघि अघि जानुभयो, ती बाबुहरूलाई उठाउनु भयो, जाऊ यहाँबाट भन्नुभयो कि के भन्नुभयो, उहाँ टाढा म यहाँ थरथर। अनि भन्छ त्यो उहाँको अर्कीले म बाख्रा पलाएर भर्खर आएँ कि मलाई थाहा छैन भन्नुभयो। अनि उहाँ नानी पनि उहाँ उठेपछि त्यो नानीले बाबुले मैले अब प्लिज मैले अब मैले सुनेको, म त्यहाँबाट सुनेको, म थरथर यही नानी भनेर गएको, ल मैले के अब के गर्दिनँ भने के भने त्यो बाबुले अर्को नानी उठेर झ्याम्की झ्याम नानीले पिट्नुभयो बाबुलाई।
नानी भन्नाले
नानी त्यो साथी आएको नानीले
जुन अहिले हराइछन् भनेछ नि बिना सापकोटा।
हराइछन् भनेको नानीले, हजुर बिन्ती सापकोटाले भन्नाले उहीँ साथी आएको नानी भनौँ न अन्त। अनि उहाँ नानी उठेर झ्याम्की झ्याम त्यो बाबुलाई पिट्नुभयो, सबैले देख्नुभएको, त्यो त मैले मात्रै होइन, मैले भनेको हजुर त्यो केटा
बाबु भन्नाले त्यो केटालाई,
एकछिन बोल्न दिनु।
मैले भनेको बाबु है, मैले अहिले आएको साथी दुईवटा सँगै उहाँ लोट्नु भयो रहेछ, त्यो नानी ढल्नु भयो रहेछ, त्यो बाबुले उठाउन खोज्नु भयो रहेछ होला भनेर मैले यो नानी भने पहिला भनेर म थरथरी भएर नानी हो कि भनेर को नि भन्दाखेरि उहाँहरू नबोलेपछि बोल्नु भएन।
हजुर।
गएर दुईवटा दाजुबहिनीले दिदीभाइले उहाँहरूलाई उठाएर उठाउँदाखेरि नानी उठेपछि झ्याम्की झ्याम हान्नुभयो। मैले बाबु र नानी देखेपछि यो रहन्छ भन्ने मलाई भयो। हाम्रो नानी यता भुराहरूसँग खेलिराखेको रहेछ, अरू बल खेल्नेले जति पनि देख्न।
जस्तो अनि त्यसपछि त्यहाँनिर कुटपिट भइसकेपछि हजुरले देख्दाखेरि उसलाई चाहिँ त्यो कुटपिट भएको कति समयपछि ढलेको हो या उठेर बेहोस भएर उठेपछि हो?
हजुर यहाँ आइहेऱ्यो के के गरेर पहिला ढलेर भित्रै ढलेर अनि फुफा गरेर कसो गरेर उहाँ गएर ढल्न गएर भन्ने त्यसो।
पहिला भित्र फेरि घरभित्र पनि ढल्नुभयो, फेरि बाहिर पनि गएर ढल्नुभयो।
पहिला पठासी बाहिर ढल्न गएर के
जस्तो आमा त्यो दिन घटना घट्यो नि एउटा,
भनेपछि
हामीले भित्रको।
जुन अहिले जुन हराएकी बिना सापकोटा यहाँ आउनुभयो, यहाँ आएर त्यो लडेको अवस्थामा चाहिँ उहाँको गतिविधि सम्पूर्ण तपाईँले देख्नुभयो।
हजुर म पछि त्यहाँ ढलिसकेपछि नानी भनेर देखेँ र उहाँ हुनुहुन्न रहेछ।
पछि देख्नुभयो।
ए, उहाँ ढलिसकेपछि देख्नुभयो।
म त नातिनी ए बा को नि भन्दाखेरि उहाँ कसैले केही भन्दैन भनेपछि उहाँको दिदी र भाइ गएर भाइ र दिदी गएर उसलाई उठाएर उठाएपछि उहाँहरू हुनुहुन्न रहेछ। मैले हानेको चाहिँ आएको नानीले हान्नुभयो के त्यो आएको बाबुलाई
ए, यहाँ ढलिसकेपछि कति बेला लानुभयो?
ढलिकन नै उठाए।
यहाँबाट उठेर जानुभयो अथवा यहाँबाट लगिएको थियो?
यहाँबाट गएको चाहिँ मैले देखिनँ। पहिला त्यहाँ पिल्ला त्यो तिनवटा भएर बात मार्ने अनि म गएको नि देखिनँ, म ढलेको देखेपछि मैले घाँस काट्न निस्कँदा यो नानीको ख्याल गरेर त्यता जान्छु भन्दा नानी भन्ने छु बाबुहरूले कोही बल खेल्ने बाबुले नानीलाई उठाउनको होला भन्ने मलाई सोचाइ लाग्यो। बल खेल्ने बाबुहरूले त रहन्छ, आएको बाबुले साथी नै हुनुहुँदो रहेछ क्या,
भनेपछि ती बिनाले उठेर उनलाई पिटिन्, त्यसपछि बिनाहरू उनीहरू कतै घरमा गयो कि फेरि बाहिर निक्ल्यो कि?
पिट्नुभयो, जानुभयो, घरतिर आउनु भएन, चढ्नु भएन, एक्लै हिँडेन, दुइटै गर्दै नानीले पिट्दै पिट्दै जानुभयो, नानीले पिट्दै पिट्दै जानुभयो।
त्यो उनकै मोटरसाइकलमा चढाइ गयो नि बिना, हिँडेर एक्लै हिँडेर जानुभयो।
गएपछि अब मैले गर्दिनँ भन्ने जस्तो बाबुले गर्न थियो, मैले यहाँ सुन्दा के अब कुरो के हो मलाई पनि थाहा भएन, के अरे म त झ्याप्प न,
ए कति बजे थियो आमा यहाँबाट निस्किँदाखेरि? अन्तिज्याम हामीले चाहिँ एउटा
अब म त 5:30,
बेलुका साँझ 5 बजे जस्तो त्यस्तै।
साँझ
5, 5:30 अब हामी अबेलै घाँस काट्न निस्केको थियौँ। त्यो अर्को दिदी आम्नाले म नि भुलेँ, घरै बस्यो, शीतलो बसी घाँस काट्न गयो, अबेलै भयो त्यो बल खेल्न नि अबेलै आउँछ नि त्यतातिर। अन्त
अहिले जुन यो फरार हुनुहुन्छ, मतलब उहाँ गायब हुनुहुन्छ भन्ने समाचार तपाईँले थाहा पाउनुभयो मम्मी?
पाएछु
जस्तो एउटा केटीको हातबाट कुटै खाइसके पछाडि ती बाबु पनि यहाँ सँगै निस्के, सँगै निस्केपछि बाहिर गएर उनीहरूबिच डिस्कस भयो होला जस्तो लाग्छ है।
निस्क्यो। उहाँले गर्दै गर्दै लैजानु डिस्कस हुँदै जानुभयो, यहाँबाट डिस्कस हुँदै हुँदै जानुभयो।
हजुर
त्यहाँबाट मैले नानी त्यता देखेर बल खेल्नेले भन्नु, नानी त यहीँ छन् नि आमा, के अरे नानीलाई त हामीले हेरिहाल्छौँ नि भनेर बाबुले भनिदिनु भयो मलाई। हो त नि बाबु, म त नानी भनेर यति थरथर भएँ भने ती बाबुहरूसित, ती हामी क्या बल खेल्ने यहीँका बाबुसँग भने मैले।
हजुर।
अनि हेर्नलाई बाबु भनेर म फेरि यतै बुहारीसितै घाँस हाम्रै घाँस लगत हाम्रो भैँसी छन्, हामी दुःख गर्छौँ, यतै गएँ घाँस काट्न गएँ, गसी यो नानी यतै खेल्यो, हामीले हेरिहाल्छ नि भने उहाँलाई चाहिँ एकजना बाबुले यहीँ अस्ति यहाँ नै बोल्नुभयो, यस्तै नै नानीले पिट्दै भनेर यहीँ गर्नु। उहाँले चाहिँ एउटा मान्छे सम्बन्धितलाई जिम्मा लगाइदिन पर्ने भनेर उहाँ एउटा यहीँकाले भन्नुभयो, सम्बन्धितलाई जिम्मा लगाइदिन पर्ने भन्नुभयो।
सम्बन्धित मान्छेलाई हजुर।
उहाँहरू त्यस्तै जाँदाखेरि यहाँ त अनि दुईवटा जानुभएको, अरू होइन।
जस्तो भित्र झगडा भयो, भित्र नै बिहोस हुनुभयो, त्यसपछि धुप ल्याउन बाहिर पठाइयो भन्ने कुरा आएको छ हो।
भित्रको नि मलाई थाहा भएन, पहिला बिहा त्यो उहाँहरूको यस्तो ऊहरू मलाई हामीलाई केही थाहा भएन। भित्रै हामी बस्ने, बाहिर निस्कँदाखेरि बुहारी पहिला घाँस काट्न गयो भने बुहारीले झलाझुलो गर्दा बुहारीले चाहिँ यहाँ आएको यताउति बुहारीलाई त बरु थाहा भएको थियो अरे, मलाई थाहा भएन। टिभी लाएर यो दिप टेलिभिजन भगवान्को हेरेर बस्छु मैले नि भित्रै। अनि नानीले पढ्ने अनलाइन क्लास बिहान 8 बजीदेखि 11 बजीसम्म पढ्छ, अनि पछि होमवर्क गराउँदा पर्छ बुहारीले। अर्ध बेलुकी बेलुका खाजा चिया खाएर घाँस काट्न हिँड्दा झलाझुलु पानी दिन्छु भन्दाखेरि बुहारीले मान्छेहरूलाई आएको बाबुहरूलाई त देखेको थाहा भयो।
जस्तो आमा सुन्नु न, आफूको आँखाले प्रत्यक्ष देख्नुभयो, यहाँ झगडा गरेको देख्नुभयो, अनि त्यही एउटा छोरी चेली अहिले आज यतिका दिन 12औँ दिनसम्म गायब छ छैन रे भन्दा चाहिँ तपाईँलाई पनि दुःख लाग्यो होला।
हजुर उहाँ चाहिँ देखेँ, लाछ लाछ बाबु, मैले त त्यहीँबाट गएकोदेखि पहिला यो नानी हली चाहिँ कसैले अब केटाकेटीले घुच्याएर लोटिचेर कोही बाबुहरूले यहीँका हाम्रा बल खेल्ने बाबुहरूले उठाउन लाउन गयो कि भनेर के हो नि के हो नि भने उहाँहरू दिदीभाइ नि मसँग नबोल्ने। अनि आमा गएर दिदीभाइलाई आफ्नो छोराछोरीलाई ल्याउनु भयो, यहाँको नानी गएर उहाँ नानीले आफ्नो मान्छेहरू दुईजना जानुभयो।
जस्तो आमा अब जस्तो त्यसपछि यहाँ अब त्यो घटना घटेर केटाकेटी यहाँबाट गए, निस्किसके, त्यसपछि बेलुका तपाईँ र यो घर चाहिँ सटेको छ, जुन कुसुम भनेर नाम छ त्यो युवकको दोस्री प्रेमिका होइन, पछि यहाँ कोलाहल भित्र केही कुराकानी यताउता केही तपाईँले चाल पाउनुभयो, थाहा पाउनुभयो आमा?
हजुर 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 पाएनौँ पाएनौँ, यहाँ पाएनौँ।
हजुर।
अब अरू उतै जानुभयो, यहाँ पाएनौँ हामीले।
आमालाई के लाग्छ होला त्यो घटना? अब यतिका दिनसम्म बेपत्ता छिन् बिना कसैको छोरी, हेर्नुहोस् आमाको अवस्था एकदमै नाजुक छ, उता पनि तपाईँ पनि एउटा आमा हुनुहुन्छ, त्यो भएको कारणले गर्दा चाहिँ हजुरको मनमा के लाग्छ होला, ती नानी कहाँ छिन् होला जस्तो लाग्छ, के गरे होला जस्तो लाग्छ?
हजुर हो त नि, कता गयो होला नि, मलाई त के हुने भने यहाँबाट दुइटा गर्दै जानुभयो, म नि त्यहाँबाट मोडिएर आएँ। आएको पनि मलाई थाहा भएन बाबु, फर्केर पछि आएको थाहा भएन, कसैले भनेको यहाँ के केमा सुन्दा फर्केर आएर भन्छन् पहिल्यै को थाहा भएन, घाँस काट्न गएपछि हाम्रो त उनीहरू हो। आखिरी यस बेला के ज्याइँ लाउने, पाइएछ भगवान्को उसले पाइए, सच्चै यस्तो हुनुहुन्न रहेछ अरे भनेर पाइए। धेरै राम्रो एउटाको छोरी, अब यो सानो बच्चाहरू हुर्काएर ठुलो बनाएर पढाएर लेखाएर राम्रो तरिका अब गरेर दिउँला, सबैको बाबुआमाको मन हुन्छ होइन। अब म नि अहिले एकछिनको लागि पनि यो छोरी छोडेर हिँड्न मलाई अति नै नातिनी हो, छोरो बाहिर छ बाबु, हामी दुईजना सासु बुहारी बस्छ, हामीलाई नि अलिक के हो के डर मात्रै लाग्छ अब यहाँ बस्दा के हो के हो। हामी उतापट्टि बस्थ्यौँ, आएको यहाँ एक वर्ष भयो, यहाँ अलि हामीलाई तराई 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 छ यो घर हामीलाई।
किन आमा, कारण चाहिँ डराउनु पर्ने?
अब कसो कसो खै अब मलाई म यो मुटुमा भ्याक भ्याक अस्ति प्रहरी आउँदा नि भ्याक भ्याक हान्छ, भ्याक भ्याक हान्छ, म उसो हुन्छ त्यहाँहरू गर्दा नि उहाँहरू बोल्नु, मलाई त त्यस्तो छैन, मलाई चाहिँ पिर त पिरले यो टाउ
त्यसपछि बेलुका उहाँको घर केही हो हल्ला, बाहिर मान्छे निक्लिने आउने जाने त्यस्तो के भयो?
उहाँहरूको त अब त्यस्तो ऊ त अब उहाँहरूको घर अलिक चर्कै बोल्ने आवाज हो, बाह्र चर्कै बोल्ने उहाँहरूको आवाज त हामीलाई केही उ नै भएन, केही थाहा भएन हामीलाई, थाहा पाइनँ, फर्केर आएको थाहा पाइनँ, गएको थाहा पायौँ।
फर्केर आएको पनि तपाईँले देख्नु भएन? यहाँबाट दुईजना झगडा गर्दै नानीले कुट्दै,
नानीले चाहिँ गर्नु यहाँबाट त हिँडेरै जानुभएको थियो, स्कुटी त पछि कसले लैदियो भने कि के भने यहाँबाट त हिँडेरै जानको
हिँडेर गयो कि स्कुटीमा के गयो? केटाले स्कुटी ल्याएको थियो भन्ने कुरा थियो फेरि।
ए स्कुटर सँगै लगेनन्।
लानु भएन, कसले लैदियो भने कि के के हल्ला सुनेको थियो। अब
हस् हस् आमा, धन्यवाद।
हस् आमा, हस् धन्यवाद।
मलाई चाहिँ केही थाहा छैन, त्यही मैले देखेको, मैले नानी भनेर थाहा भएर उहाँहरूलाई थाहा।
टेन्सन नलिउनुला आमा, नडराउनुला आमा, केही पनि हुँदैन, ढुक्क भएर बस्नुहोस्। गल्ती नगरेपछि कसैलाई केही पनि हुँदैन है।
मलाई छैन, मलाई केही छैन। म सुरुकै घाँस, हामी घाँसै काट्ने हो, भर्खरै फाल्ने हो, अरू केही छैन।
अनि
छोरो बाहिर छोरालाई 6 वर्षको छोडेर बाबा जानुभएको, म टुरा छोराछोरी आशा रानी भनेर मलाई गर्थ्यो।
जुन त्यो आमा, जुन त्यो बिना
अहिले पनि मलाई म डराउँछु, यहाँ कसैसित नि म डराउँछु, किन म धेरै डराउँछु कि अहिले तनावमै
होइन, जस्तै आमा, जस्तै कि बिना हामीले जुन सुनेको कुरा, बिना जुन एक किसिमले चाहिँ ढलेपछि, बेहोस भएर ढलेपछि चाहिँ फुकफाक गर्न एक किसिमले चाहिँ भित्र ल्याएर चाहिँ 10-15 मिनट राखियो भन्ने कुरा सुन्यौँ नि।
पछि ल्याएको त थाहा पाइनँ। अब त्यो त उहाँले त्यो बाबुले भन्नुपर्छ, त्यो जुन थुनिन छ नि त्यो जुनले लिएर आउनुभएको थियो नि मैले जानेको, उहाँ बाबुले सक्षम बोलिदिनुपर्छ, पहिला ल्याएको कि पछि ल्याएको।
हजुर।
हामीले चाहिँ उहाँ ढलेको देखेँ बाबु मैले, अब उहाँले स्वच्छमसित भनिदिए उहाँकै राम्रो के।
हजुर।